नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ झैँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ र एबी न्युज खबरका सामाजिक सञ्जाल मार्फत हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जसको कर्म नेपालको प्रशासनिक क्षेत्रसँग जोडिएको छ। साथै लामो समय निजामती सेवामा रहेर सचिव पदसम्मको सेवाबाट निवृत्त हुनुभएको छ। तर आज हामी उहाँसँग एकजना गायन सर्जकका रूपमा आज कार्यक्रममा साक्षात्कार गर्दैछौँ। नेपालको गीत सङ्गीतमा आफ्नो गायन कृतिको माध्यमबाट योगदान गरिरहनुभएका एकजना मिठासपूर्ण स्वरका धनी सङ्गीत सर्जक दिपेन्द्र विक्रम थापालाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। दिपेन्द्रजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। Thank you so much.
मैले कार्यक्रमको सुरुवातमा भने यहाँको कर्म नेपालको प्रशासनिक क्षेत्रसँग जोडिएको छ, सँगसँगै एकजना मिठासपूर्ण स्वरका धनी र लोकप्रिय सर्जकका रूपमा पनि यहाँ हुनुहुन्छ।
हजुर,
यो यात्रालाई कसरी लिने? अरूभन्दा अलिक पृथक पनि छ यहाँको यात्रा, एकचोटि सम्झिदिउँ न।
हस्, धन्यवाद। पहिला त अब यो यति लोकप्रिय आइबी न्युज टेलिभिजनबाट मैले आज केही कुरा भन्ने मौका पाएँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो प्रश्न चाहिँ राम्रो गर्नुभयो। वास्तवमा अब सङ्गीत चाहिँ मलाई बेसिकली अब सानो बच्चादेखि नै इन्ट्रेस्ट थियो। त्यो बेलामा सन्त ज्ञानेश्वर भन्ने सिनेमा आएको थियो।
हजुर
त्यसमा चाहिँ एउटा सानो बच्चाले चाहिँ ज्योतिष ज्योत जगा के चलो भन्ने लता मङ्गेशकर उहाँको आवाजमा गीत गाएको थियो। त्यसले प्रभाव पारेको। अनि म 4-5 वर्षको थिएँ होला सायद, मैले त्यो गीत आएर गाएको छु। गाएपछि मेरो चाहिँ ठुलो बुवाले चाहिँ यसले त राम्रो गीत पो गाउँदो रहेछ भन्नेबाट सुरु भएको मेरो वास्तवमा।
हजुर
त्यसपछि चाहिँ मेरो दाजु आफै पनि चाहिँ सङ्गीतकार, राम्रो गीत गाउने। अब हामी बच्चाहरूलाई चाहिँ मेरो पिताजी चाहिँ सानोमै उहाँको देहावसान भएको, म 7 महिनाको थिएँ अरे। त्यसैले एउटा बच्चाको लागि चाहिँ रोल मोडल को भन्दाखेरि आफ्नो घरको होइन व्यक्ति हो।
हजुर
दाजु मभन्दा 5 वर्ष जेठो। अनि दाईको त्यो चाहिँ के छ भन्दाखेरि ऊ गीत पनि गाउने, गिटार पनि बजाउने, सिटार पनि बजाउने, लेख्ने पनि। त बच्चाले रोल मोडल त्यही हेर्दो रहेछ क्या, अनि ऊ राम्रो पढ्ने पनि।
हजुर
त्यो भएपछि मैले गिटार बजाउन सुरु गरेँ दाईलाई हेरेर, सिटार पनि बजाएँ दाईलाई हेरेर, गीत पनि गाएँ दाईलाई हेरेर, गीत पनि लेखेँ दाईलाई हेरेर क्या।
हजुर
अनि खेलकुद पनि दाईलाई हेरेर गरेँ। म ब्याडमिन्टनमा राम्रो खेलाडी, ऊ दाई पनि राम्रो खेलाडी। मैले दाईलाई फलो गरेँ, राजकुमार थापा उसको नाउँ। तर दुर्भाग्यवश उसलाई पार्किन्सन डिजिजले उसले बिचरा अगाडि धेरै बढ्न सकेन, अहिले एकदम अशक्त बिरामी छ।
हजुर
त्यहीँबाट सुरु भएको हो क्या मेरो हुन चाहिँ होइन।
हजुर
त्यसपछि अनि कलेज पढ्दा साइन्स पढ्थेँ, बोटनी पढ्थेँ। साइन्समा फेरि अब बढी चाहिँ फेरि केटीहरू बढी, साथीहरू बढी हुन्थे। पिकनिक गइन्थ्यो, एक्सर्सन गइन्थ्यो। त्यो बेला यसो गीत गाउने चाहिँ अलिअलि मौका मिल्दाखेरि चाहिँ सबैले ताली बजाए, उत्साह मिल्यो।
हजुर
त्यसपछि आएर अनि बिएससी पढ्दै गर्दा चाहिँ अनि साथीहरूसँग सङ्गत भयो। बिएससीका साथीहरूले पनि उत्साह दिए र नेपालमा चाहिँ 35 सालमा चाहिँ भोइस टेस्ट पास गरेर मैले गीत गाउन सुरु गरेँ हो।
हजुर
त्यसरी गएँ। त्यसपछि चाहिँ अब म पढ्न अलि राम्रो थिएँ कि, अब एसएलसीमा बोर्डमा आएको, अलिकति टप नै गर्ने, बेलायत अमेरिका पनि पढ्ने मौका पाएँ आफ्नै भनौँ प्रयासले।
हजुर
त्यसले गर्दा चाहिँ अब जुन बेलामा मैले गीत गाउन सुरु गरेँ त्यो बेलामा गीत सङ्गीतको त्यति ठुलो स्कोप थिएन।
हजुर
त्यसले गर्दा करियरको बिच कुरा आयो, म करियर कन्सियस पनि थिएँ। त्यसपछि म निजामती सेवामा जाँच दिएको, सहसचिव पास गरेर म चाहिँ निजामतीमा गएँ। त्यसरी सुरु भएको मेरो चाहिँ।
हजुर। अब यो जीवनको लामो समय यता प्रशासनिक क्षेत्रमा व्यतीत गर्नुभयो, त्यस पछाडि गीत सङ्गीतमा पनि यहाँको छाप राम्रो रहेछ।
हजुर,
तर यो अघि भनेको जस्तो स्कोप थिएन भन्दै गर्दाखेरि यो पेसामा त लाग्नुभयो, तर कहीँ कतै त सङ्गीतले छोडेन यहाँलाई, अहिले पनि यहाँले निरन्तरता दिइराख्नु भएको छ।
हो,
अब यो यात्रा चाहिँ कस्तो थियो त?
एब्सोल्युटली
किनभने यता आफ्नो सङ्गीतको मोह पनि एकातिर, आफ्नो चाहिँ भविष्यको कुरा पनि जोडिएको, यो दुइटै कुरालाई चाहिँ मिलाएर जानुपर्ने बाध्यता पनि होला।
एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली। मलाई चाहिँ यस्तो भयो, कस्तो राम्रो प्रश्न फेरि गर्नुभयो कि अब यो चाहिँ अब म चाहिँ वास्तवमा अब महात्मा सिंह थापाको सातौँ पुस्ता हो होइन।
हजुर
उहाँको गुठी चलाइरहेको अवस्था पनि छ। हामी 3 खलक छौँ अहिले कालीमाटीमा, जसले उहाँ गुठी चलाइरहेछ। उहाँको श्राद्ध गर्ने, त्यस्तै अब भीमसिंह थापाको श्राद्ध गर्ने हामी गरिरहेछौँ, गुठी नै छ होइन।
हजुर
थोरै त्यो शासकीय सायद गुण थियो होला, छ होला जस्तो लाग्छ मलाई। अलिकति इज्जतमा धक्का नपरोस् भन्ने काम गर्ने। जस्तो स्कुलमा पढ्दाखेरि पनि है, मलाई अहिले पनि सम्झना, एउटा सानो बच्चा त्यो साथीहरूको अगाडि चाहिँ यदि शिक्षकले सोद्धाखेरि आन्सर गर्न सकेन भने मेरो ठुलो बेइज्जत हुन्छ भन्नु म पढ्थेँ कि।
हजुर हजुर
त्यो सानोदेखि नै त्यो इज्जतको ख्याल भएको।
यदि साथीको अगाडि शिक्षकले सोद्धा मैले आन्सर गर्न सकिनँ भने ठुलो बेइज्जत हुन्छ भनेर म पढ्थेँ कि, हेर्नु है त, त्यहाँबाटै सुरु हुन्छ कि। अनि मेरो मदर होइन, म अब 23 वर्षमा उहाँ विधवा भएको होइन, उहाँको काम गर्ने स्टाइल, उहाँ त ठुलो लिडर पनि हो त्यहाँ, एउटा सामाजिक लिडर होइन, मतलब त्यो घर परिवार टोलमा।
हजुर। हजुर।
अनि उहाँको त्यो स्टाइलहरू पनि मैले वाच गर्थेँ होइन। त्यो गुठीको पैसा पनि उहाँले यस्तो छुट्याउने, आफ्नो पैसामा नमिसाउने, गुठीको छुट्टै त्यता उ लाग्छ भनेर त्यसको भनौँ न भार लाग्छ भनेर चाहिँ उ गर्ने, त्यो सबै हेर्थेँ।
हजुर।
उहाँ अलिकति फेरि कस्तो भन्दा त्यो गरिब गुरुवालाई हेर्ने, अलिकति त्यो बलेको आगोभन्दा निभेको आगोलाई बढी चाहिँ उहाँले हेर्ने, त्यो सबै हेर्दै गर्दा चाहिँ अनि मलाई चाहिँ अब यो अब इच्छा चाहिँ गीत गाउन बडो इच्छा होइन, किनभने त्यो त प्यासन जस्तै भयो, असाध्यै गीत सङ्गीतमा म मर्ने मान्छे होइन।
हजुर।
तर अब करियरको हिसाबले चाहिँ एउटा अलिकति नाम हुने काम गरौँ न, हुन त गीत सङ्गीतले पनि नाम त आउँछ नै, तर यता पढ्न राम्रो पनि थिएँ। अनि एमपिए पढ्दाखेरि नेपाल टप पनि गरे हो। अनि एमपिए पढ्दै गर्दा गुरुहरूको सबै सङ्गतले पनि निजामतीमा जाउँ कि भन्ने पनि मलाई कता कता त्यो खालको प्रेरणा मिल्यो कि।
हजुर।
निजामतीमा जाँदाखेरि त सरकारमा बसेर धेरै काम गर्न सकिन्छ नि होइन, सरकार त सरकार हो नि आखिर होइन, यति धेरै स्कोप छ सरकारमा, त्यो स्कोपलाई चाहिँ मैले भ्याएसम्म चाहिँ प्रयोग गरे हो होइन।
हजुर। हस्। हजुर।
अब तलब सुविधा त असाध्यै कम थियो होइन। म काठमाडौँको काजी भए हुनाले, काजी खोलाको भए हुनाले थोरै घर जग्गा भएको, घर जग्गा बेचेर यसरी होइन बसेर जीवन चलाएको होइन, जग्गाहरू बेचेर।
हजुर।
त्यसैले अब त्यो तलब सुविधाभन्दा नै बढी चाहिँ त्यहाँ गएर एउटा इज्जतपूर्ण तरिकाले काम गरौँ भन्ने हो। अब आफूले अहिले भन्नु चाहिँ त्यति राम्रो हुन्न, जहाँ जहाँ मैले काम गरेँ, जसलाई मैले भने नागरिकलाई सेवा दिएँ, उहाँहरूले भन्ने कुरा हो नि त, यो यसले कसरी काम गर्यो भन्ने कुराहरू उहाँहरूले भन्नु होला पक्कै पनि।
हजुर। हजुर।
तर त्यो कारणले म उतातिर गएको कारण पनि। तर यहाँले भने जस्तै अब त्यो निजामतीमा बस्दाखेरि पनि कता कता त्यो गीत सङ्गीत छुटेको अवस्थाले गर्दा म रियाज पनि गर्थेँ। रियाज मैले कहिल्यै छाडेन होइन।
हजुर।
भनेपछि 2035 सालदेखि 34 सालदेखि सिस्टमेटिकली गीत गाएको मान्छेले आज 80 साल भयो मैले रियाज गर्ने कहिले पनि छोडेन। बिचमा चाहिँ अब शास्त्रीय सङ्गीत पनि सिकेँ मैले, 3 वर्ष सिकेको प्राइमेरीले भनौँ न, रङ्गराव कादम्बरी परम गुरु उहाँ जस्तो त कहाँ पाउनु, अनि हाम्रो चाहिँ चेतना शर्मा जस्ता गुरुहरूसँग मैले सिकेँ।
हजुर।
अनि आधुनिक गीतको लागि चाहिँ मेरो मेन्टर मलाई चाहिँ अहिले गाइड गर्ने भनेको मधुकर लोहनी हुनुहुन्छ, असाध्यै विख्यात चाहिँ सङ्गीतज्ञ, उहाँको गायनबाट राम्रो सिकिरहेको छु।
हजुर।
दीपक जङ्गम दाई पनि हुनुहुन्छ। त्यसरी मेरो निरन्तरता मतलब पब्लिकली म चाहिँ बाहिर नआए पनि निरन्तरता चाहिँ रह्यो।
हजुर।
घरमा बसेर गिटार सिटार बजाउने गाउने र बेलायत अमेरिका पढ्दाखेरि पनि यो गायनले बडा मद्दत गर्यो मलाई। यति साथीहरू भए, प्रोफेसरहरू भए, अनि भनौँ न एकदम चाइनिज, अमेरिकन, यता चाहिँ जापानिज सबैसँग मित्रता भयो।
हजुर।
त्यो गीतले गर्दाखेरि अझ राम्रो भयो क्या।
पक्कै पनि गीत सङ्गीत।
त्यसैले त्यो चिनाउने पनि रहेछ। जुन यहाँ सुरुमा भन्नुभएको थियो होइन, वास्तवमा गीत सङ्गीतले देशलाई चिनाउँदो रहेछ क्या।
हजुर। तर अब यो प्रश्न जोडिदिइहालौँ, अलिक पछाडि आउँ कि भन्ने थियो।
हजुर,
गीत सङ्गीतले देशलाई चिनाउँछ, हामीले यो चाहिँ अफ इयर पनि कुरा गरेका थियौँ।
एब्सोल्युटली एब्सोल्युटली।
तर अहिलेको परिवेशलाई हेर्ने हो भने त्यो अवस्था कहाँ छ त भन्ने पनि होला। पुराना सर्जकहरूको त नाम अहिले नयाँ सर्जकहरूलाई थाहा नै छैन।
पिँढीलाई थाहै छैन, थाहै छैन। हो,
त्यो अवस्थालाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
यो चाहिँ यस्तो छ, मलाई के लाग्छ भन्दा यसका धेरै पक्षहरू छन्, छोटकरीमा कुरा गरौँ होइन।
हजुर।
अब एउटा के छ भन्दाखेरि अहिलेको मेन मुख्य चाहिँ हाम्रो चुनौती भनेको या हामीले हेर्नुपर्ने विषय भनेको अथवा हामीले काम गर्नुपर्ने विषय भनेको नेपालको म्युजिक क्लास भन्छौँ नि हामी, एउटा वर्ग देशलाई चिनाउने म्युजिक के हो त, सङ्गीत के हो त होइन।
हजुर। हजुर।
हुन त अहिले हाम्रो खुला प्रणाली छ, खुला प्रणालीले गर्दाखेरि चाहिँ अब कस्तो छ भन्दाखेरि जस्तो मतलब हर किसिमका म्युजिकहरू बजारमा छन् होइन, हर किसिमका छन्। अब भनौँ न मिलियन मिलियन चाहिँ करोडौँ लाइक भएका, लाइक आएका पनि छन्, यस्तो पनि छ।
हजुर।
तर हाम्रो क्लास अफ म्युजिक के हो त, हामीले अब इन्डियामा गीत गाउनु पर्दा, भन्नुहोस् पाकिस्तानमा गएर गीत गाउनु पर्दा, भनौँ न जहाँ जहाँ गीत सङ्गीतको खाने भएको ठाउँमा गीत गाउनु पर्दा हामीले कसरी चिनारी गर्ने आफूलाई भन्ने प्रश्न चाहिँ हो कि त्यो यहाँले गर्नुभएको।
हजुर। अवश्य।
अरू त डेफिनेटली आउँछ, पप आउँछ, ऱ्याप आउँछ, दुनियाँ आउँछ, आफ्नो ठाउँमा छँदैछ, उनीहरूको आफ्नो महत्त्व छँदैछ, आफ्नो श्रोताहरू छ कि, लोकगीत छ, दोहोरी छ, दुनियाँ छ होइन।
हजुर।
तर अब हाम्रो क्लास अफ म्युजिक के भन्ने सन्दर्भ चाहिँ यहाँ जोडिन्छ कि। त्यसैले गर्दाखेरि चाहिँ मेरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो क्लास अफ म्युजिक भनेको हाम्रो जुन कन्टेम्पोररी पूर्वीय शास्त्रीय सङ्गीतमा लाई बेस मानेर सुर र ताललाई एकदम ध्यान दिएर रियाज असाध्यै गरेर नोटमा गाएर तालमा गाएर त्यो रेन्जलाई कभर गरेर एकदमै चाहिँ भनौँ न त्यो टेक्निक्सहरू चाहिँ राम्रो राम्रो लिएर आफ्नो म्युजिकलाई आफ्नो सङ्गीतलाई चिनाउने हो कि। भनेपछि हामीले जे जति चाहिँ राम्रा गीतहरू भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा आदि त्यहाँ सुन्छौँ नि, त्यो गीतहरूभन्दा अझै राम्रो अथवा त्यो गीतको एटलिस्ट चाहिँ समकक्षी स्टाइलले त्यो गाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हुनु पर्यो।
त्यसैले गर्दाखेरि चाहिँ अब नारायण गोपाल दाईको, दिपश्रेष्ठ दाईको होइन, त्यस्तै माणिक रत्न दाईहरूको, अब प्रेमराज दाईहरू गीत अहिले पनि सुन्दाखेरि चाहिँ क्लास अफ म्युजिक त्यसले झल्काउँछ। दिपक जङ्गम दाईले सिर्जना गर्नुभएको गीतहरू, मधुकर लोहनीले सिर्जना गर्नुभएको गीतहरू, अरू पनि हुनुहुन्छ। त्यो गीतहरू सुन्दाखेरि चाहिँ yes, this is the music of our class भन्छु क्या म चाहिँ। हामीले संसारलाई चिनाउने म्युजिक त्यही हो, त्यही नै मुख्य प्रश्न हो कि त्यस्तो
हजुर, तर त्यो कमी महसुस हुन्छ।
हो। त्यो किन भन्दाखेरि चाहिँ मलाई लाग्यो चाहिँ अब अहिले जेनेरेसन कस्तो छ भन्दाखेरि चाहिँ त्यो अब स्पिड उहाँहरूको हाई छ।
हजुर।
उहाँहरूलाई अलिक हुन त अब मैले के देखिरहेको छु भन्दाखेरि विभिन्न अहिले स्कुल पनि खोलेको देख्छु, शास्त्रीय सङ्गीतमा नयाँ जेनेरेसन चाहिँ ढल्केर चाहिँ सिकिया पनि देख्छु। त्यो असाध्यै राम्रो कुरा हो कि त्यो शास्त्रीय सङ्गीत त्यो त ग्रामर हो, त्यसले चाहिँ बनाउँछ।
हजुर।
जस्तो म अहिले 64 वर्ष उमेर भयो होइन, मेरो गीत सुन्नु भनेदेखि लाग्दा मलाई सुन्नु भन्दा यो 64 वर्षको मान्छेले गीत गाएको जस्तो लाग्दैन कि, यो 25-26 वर्ष केटाले गीत गाएको जस्तो लाग्छ।
हजुर।
त्यो किन भन्दाखेरि मैले धाक लगाएको होइन, किन भन्दाखेरि त्यो रियाजले हो कि, त्यो बेसले, क्लासिकल बेसले हो।
हजुर। अवश्य।
र मैले एटलिस्ट धेरै कुरा नसिके पनि गुरुजनहरूको कृपाबाट, मेन्टरहरूको चाहिँ भन्नुहोस् न मार्गदर्शनबाट चाहिँ 12वटा स्वर चाहिँ मैले चिनेँ। अनि मैले गीत गाउँदाखेरि मैले कहाँ बिगाएर छु, कहाँ मेरो बिग्रियो, मैले के गर्नुपर्ने थियो भन्ने समझ आउँछ। अनि आफूले चाहिँ नसम्झेको कतिपय विषय चाहिँ अग्रजहरूले मत बताइदिन्छन्।
हजुर।
अग्रज भनेको भन्दा जो आफूभन्दा धेरै जान्ने होइन, उहाँहरूले ए तिम्रो यहाँनिर यसो गर्नु पर्थ्यो भन्नुहुन्छ। अनि त्यसलाई एकदमै ध्यान दिनुपर्छ हामीले।
हजुर।
त्यसैले जो गुरुजनहरू हुन्छन्, जो एकदमै राम्रा सङ्गीतज्ञ हुन्छन्, सुन्नुपर्छ कि, सुनेर उहाँले जे भन्नु त्यसलाई फलो गर्नुपर्छ।
हजुर।
त्यसैले जीवनमा चाहिँ सफल हुनको लागि चाहिँ आफ्नो लागि आफ्नो भलो गर्ने, आफ्नो शुभचिन्तकको ध्यानलाई ध्यान दिएर सुन्नुपर्छ भन्छु कि म।
हजुर।
गुरुजन भनेकै त्यही हो।
हजुर। अब यहाँको पहिलो गीत धेरै धेरै प्रयास गरेँ, यही नै हो।
हजुर, त्यही नै हो। हजुर,
यो गीत यहाँले गुनगुनाइदिनुहुन्छ?
ए ओके, हुन्छ। हुन त स्वर कता पुगेको छ मलाई थाहा छैन। अस्ति इन्डियातिर तीर्थाटन गयो, आवाज अलिकति बिग्रिए पनि, तर हुन्छ भइहाल्छ नि।
हजुर। हजुर।
2000 मैले 35 सालमा गाएको गीत होइन, यो समुजित बास्कोटाको सङ्गीत र राजेन्द्र रिजाल उहाँको चाहिँ लेखन हो। सिग्नेचर सङको रूपमा म भर्खर 18-19 वर्षको थिएँ, बिएससी पढ्दै गर्दा गाएको गीत हो।
हजुर।
यो राम्रो पनि भयो, त्यो गीतले उत्साह पनि दियो। हुन्छ, म थोरै गुनगुनाउँछु। अब स्केल कहाँनिर हुन्छ फेरि होइन। धेरै धेरै प्रयास गरे, धेरै धेरै चेष्टा गरे, न मैले आफूलाई बदल्न सकेँ, न तिमीले आफूलाई बदल्न सक्यौ, धेरै धेरै प्रयास गरे। Thank you.
हजुर, धन्यवाद। यो पुराना गीतहरू सुन्दाखेरि र नयाँ गीत सुन्दाखेरिको अनुभव मैले बताउँछु हजुरलाई। पुरानो गीत सुन्दाखेरिका शब्दहरूले चाहिँ एकदमै मन छुन्छ, अनि यस्तो शब्दहरू हुन त अब अहिलेका गीतहरूमा पनि प्रयोग हुन्छन्, तर के कुराले चाहिँ अलिकति आफूलाई होइन यो गीत चाहिँ पुरानोसँग कम्पेयर गऱ्यो भने अलिक फरक हो भन्ने लाग्छ। यो मैले आफैले महसुस गरेको शब्द त त्यस्तै हुन सक्ला नि, तर के कारणले चाहिँ पुराना गीतहरू यति राम्रा भएका हुन् खासमा? किनभने यहाँले जुन शब्द प्रयोग गर्नुभयो र जुन तरिकाले गाउनुभयो नि, त्यसले चाहिँ धेरैको मन छुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ नयाँ सङ्गीत सिर्जनामा लागेका व्यक्तिहरूले पनि महसुस गर्नुहुन्छ, तर भन्नु हुँदैन होला, आफ्नो ठाउँमा छ।
हजुर, thank you. हजुर,
तर त्यो बेलाको चाहिँ सङ्गीतमा के थियो त्यस्तो दम, किन यति राम्रा हुन्थे?
ओके ओके, म अलिकति मैले फेरि दोहोऱ्याउन चाहेँ।
हजुर।
अहिलेको गीतहरू नराम्रो चाहिँ होइन, राम्राहरू छन् होइन, म सुन्दछु। तर के भन्दाखेरि 100वटा गीतमा चाहिँ 5-7वटा चाहिँ साँच्चैका राम्रा छन् अहिले नयाँ जेनेरेसनले गाएका गीतहरू। र केही नयाँ जेनेरेसनका गायक गायिकाहरू म सुन्छु, यस्तो प्रतिभावान, यति विलक्षण गायकी छ कि म चकित पर्छु कि असाध्यै राम्रो गाउनुहुन्छ उहाँहरू।
हजुर।
अहिले नाम त म के भनौँ होइन, दुई चारजनाको होइन, बडो राम्रो गाउनुहुन्छ। खालि त्यसको चाहिँ एउटा सस्टेनेन्स, त्यसको दिगोपना नै महत्त्वपूर्ण कुरा हो होइन, त्यो चाहिँ हुन जरुरी हुन्छ पहिलो कुरो।
हजुर।
अब मूल प्रश्नमा आउनु पर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि गीत लेखन भनेको पहिला अब त्यो गीत त टिमवर्क हो होइन, एउटा लेखन, त्यसपछि सङ्गीत अनि गायन, तिनवटा पक्ष छ।
हजुर। हजुर।
त्यसपछि त भिडियोहरू छ नि, त्यो अलग कुरा हो, प्रेजेन्टेसन अलग कुरा भयो। सबभन्दा पहिलो कुरो नै त्यो गीतको चाहिँ लेखन राम्रो हुनुपर्छ, गीत राम्रो हुनुपर्छ क्या।
हजुर।
त गीत लेखन भनेको चाहिँ केवल दुईवटा लाइन माथि अनि चारवटा लाइन तल अनि अर्को दुईवटा दोस्रो अन्तरा चारवटा खचाखुची गरेर लेख्ने चिजै होइन कि। त्यो चाहिँ सम्पूर्ण त्यो गीतले भन्न खोजेको विषयवस्तुलाई 10-15 लाइनमा, 10-12 लाइनमा चाहिँ एकदम कन्साइज रूपमा प्रेजेन्टेसन गर्ने हो। त्यो अद्वितीय चाहिँ क्वालिटी चाहिन्छ त्यसको लागि कि। त्यो कतिले गीतलाई चाहिँ सिम्पल ठान्छन् कि, त्यो एकदमै कुरा गरे जस्तो लेखिदिएको हुन्छ, त्यसले गर्दाखेरि गीत बिग्रिने कारण त्यही हो।
हजुर।
त्यसैले पहिला गीतहरू किन राम्रो भन्दाखेरि चाहिँ नि अब कविहरूले लेख्थे, साहित्यकारले लेख्थे होइन, अहिले पनि छन् साहित्यकार कवि, लेख्नु पनि राम्रो भएको छ। तर पनि त्यो खालको चाहिँ एउटा जस्तो भारतमा पनि त्यही नै हो होइन, सिनेमामा चाहिँ नि साहित्यकारहरू कविहरूलाई बोलाएर लेखाइन्थ्यो कि त्यो भएर यस्तो राम्रो गीतहरू भएको छ नेपालमा।
हजुर।
त्यो हदसम्म नभए पनि पहिला पहिला चाहिँ त्यो साहित्यकार गीतकारहरूले काव्यात्मक, जस्तो हरिभक्त कटवाल भनौँ, 100 गीत छ उहाँको, साहित्यकार हुनुभयो उदाहरणको लागि।
हजुर।
यहाँ भनौँ के भन्दाखेरि अब हाम्रो चाहिँ यो गोपाल इन्जन दाई नै हुनुहुन्छ, उहाँको लेखन पनि अद्वितीय छ होइन, अरू पनि हुनुहुन्छ होइन, हरिभक्त कटवाल, दिनेश अधिकारी लगायत भनौँ न, गजब राम्रो छ नि गीतहरू।
हजुर। हजुर।
त्यस कारणले राम्रो भएको जस्तो मलाई लाग्छ। त्यो काव्य साहित्य त्यहाँनिर आयो। तर अब गीत के हुनु पऱ्यो भन्दाखेरि सरल सरस र फेरि बुझ्ने हुनु पऱ्यो होइन, चट्ट बुझ्ने, सुन्न साथै बुझ्ने, तर गहिरो भाव भएको के, त्यस कारणले राम्रो भएको जस्तो मलाई लाग्दछ पहिलो कुरो।
हजुर।
अनि त्यो गीत राम्रो हुन साथै सङ्गीत राम्रो भइहाल्छ, किनभने सङ्गीतकारलाई च्यालेन्ज हुन्छ, अब यो गीत यस्तो खालको छ, यसले यो भाव प्रकट गर्छ, त्यो भाव अनुसार गीत मैले सङ्गीत मैले गर्नु पऱ्यो होइन।
हजुर। हवस्। हजुर।
क्लासिकल सिकेका सङ्गीतकारले के गर्छ फेरि, अब राम्रो पक्ष भनेको चाहिँ उसले त्यो भाव हेर्न साथै कुन रसमा छ त, यसको रस के हो त, नवरस होइन देखि लगायत वात्सल्य रस पनि छ, ती रसहरू थुप्रै छन्, त्यो हेरेर उहाँले कम्पोज गर्नुहुन्छ कि त्यसका नोटहरू एक्चुअल नोट लिनु भने त्यसले छुन्छ कि, छुने कारण त्यही हो।
हजुर।
त्यसपछि अब गायकले गाउनु प्रेजेन्टेसन गर्नु पऱ्यो। अब गायकले के अथवा गायक गायिकाले के गर्नु पऱ्यो भन्दाखेरि त्यो गीतको मर्म अनुसारको चाहिँ त्यो फेरि कस्तो छ भन्दा गायनमा फेरि धेरै सुन्नुपर्छ क्या, त्यो कम्पोजरले कसरी चाहिँ त्यसलाई कम्पोज गर्नुभएको छ त्यसलाई बार बार लगातार सुन्ने, अनि त्यसलाई रियाज गर्ने, रियाज गरेर पचाउने।
हजुर।
र गाउँदाखेरि चाहिँ म त के भन्छु भन्दाखेरि यसमा स्टुडियोमा रेकर्डिङ गर्दाखेरि त्यो गीतै नहेर्ने कि कण्ठ हुनु पऱ्यो। जस्तो मलाई चाहिँ मैले अहिले करिब करिब मधुकर लोहनीज्यूको चाहिँ करिब करिब 17वटा गीत सिकिरहेको छु, मलाई सबै कण्ठ छ, 1 to all कण्ठ छ। दिपक जङ्गम दाईको मैले सिकिरहेको छु, 1 to all कण्ठ छ, कण्ठ गर्नुपर्छ। मैले राम्रो गरेँ भने फेरि एउटा खालि इन्सपिरेसन मात्रै होस् भन्ने भनेको म अब सिक्दैछु अब सङ्गीतमा होइन।
भावना भाव पनि झल्किन्छ होला अवश्य पनि।
त्यसपछि जब त्यो व्यक्तिले त्यो कण्ठ गर्छ नि, अनि के भयो त्यो भनेपछि उसले त्यो अलमोस्ट पचायो गीतलाई, अनि बार बार सुन्ने, त्यसको भावलाई बुझ्ने, अनि टेक्निक्सहरू सकेसम्म नदोहोऱ्याउने, टेक्निक्सहरू नयाँ नयाँ प्रयोग गर्ने, एउटा टेक्निक्स एउटा गीतमा नदोहोऱ्याउने, अब गीत विलक्षण हुन्छ।
हजुर। हजुर।
त्यसपछि हाम्रो चाहिँ क्लास अफ म्युजिक चाहिँ के हुन्छ संसारमा देखाउनु यस्तो छ है भनेर भन्न पाइयो कि, त्यस कारणले भयो।
हजुर। अब यहाँको सङ्गीतकार शम्भुजित बास्कोटा, त्यसै गरी गीतकार राजेन्द्र थापासँगको रिजाल, मैले गलत बोलेँ, राजेन्द्र रिजालसँगको सहयात्रा गजब रहेछ त्यो समयमा, तर अहिले देखिँदैन है, के छ?
रिजाल, राजेन्द्र रिजाल, राजेन्द्र रिजाल, हजुर हजुर। अब उहाँहरू पनि अलिकति यसो भयो मेरो फेरि वन्डरफुल क्वेसन होइन, राम्रो क्वेसन, बडा तिखो क्वेसन गर्नुभयो होइन। मेरो बिचमा अलिकति त्यो अब छुट्यो पनि हो, त्यस कारणले पनि भयो होइन। अब त्यसो हुँदा हुँदै पनि अब मैले भने नि रियाज त मैले गरेकै हो, त्यसबाट अलिकति अहिलेसम्म यसो प्रेजेन्टेबल मलाई लाग्दछ, आवाज पनि त्यस कारणले हुन गयो होइन।
हजुर।
अब नयाँ नयाँ सङ्गीतकारहरू पनि आउनु भएको छ अहिले, they are very अब राम्रो पनि हुनुहुन्छ। पुरानो अब जस्तो दिपक जङ्गम चाहिँ उहाँहरू जस्तो भनौँ त्यो बेलाका सङ्गीतकारहरू अहिले पनि सिर्जना गर्नुहुन्छ, ब्युटिफुल गर्नुहुन्छ कि, नयाँ पनि राम्राहरू छन्।
हजुर।
तर मेरो छुट्न चाहिँ छुट्यायो बिचमा चाहिँ, किनभने मैले
किन छुट्यो भनेर मैले प्रश्न सोधेँ भने।
हो एक्ज्याक्टली किनभने पब्लिक हुन पाइएन होइन।
हजुर।
तर मैले बिचमा चाहिँ अब करिब करिब मेरो अहिले 15वटा जति चाहिँ गीतहरू मैले रेकर्डिङ गरिसकेको छु, त्यो बाहिर ल्याउनु मात्रै बाँकी छ होइन।
हजुर।
भजन नै मेरो करिब करिब 6वटा भजन छ नेपाली, अहिले चाहिँ हाम्रो पुरानो नेवारी भजन 2000भन्दा पनि करिब करिब 200 वर्ष अगाडि मेरो पुर्खा भीमसेन थापाको कान्छो भाइले लेख्नु भएको रणवीर सिंह थापा, उहाँको अर्को नाम चाहिँ स्वामी अभयानन्द, उहाँको चाहिँ 7वटा चाहिँ गीत भजन चाहिँ रेकर्ड गर्दैछु। त्यसमध्ये दुईवटा आज भर्खरै यहाँ आउनुभन्दा अगाडि चाहिँ प्रज्ञामा मैले गरेँ, अर्को दुईवटा भइसकेको छ, अब 3टा बाँकी छ, त्यो म गर्दैछु।
हजुर।
भनेपछि निरन्तरता चाहिँ छ, पब्लिक चाहिँ नभएको, पब्लिक चाहिँ हुन जरुरी छ। एकदम राम्रो कुरा गर्नुभयो, त्यसैले कता छुटेको जस्तो देखिन्छ होइन। बिचमा मैले अब तर अब प्रश्नको उत्तर दिनुपर्दा चाहिँ 2035 सालदेखि 42-44 सालसम्म मात्र सक्रिय भयो म पब्लिकली, भनेपछि बडा छोटो रह्यो कि 7-8 वर्ष मात्र रह्यो।
हजुर।
त्यो बिचमा 3 पटक रेडियो नेपालको भनौँ न देशव्यापी कम्पिटिसन स्वर कम्पिटिसनमा 2 पटक 3 पटक मैले दोस्रो प्राइज ल्यायो, दोस्रो चाहिँ भनौँ न गायनमा दोस्रो बेस्ट प्राइज ल्यायो।
हजुर।
फर्स्ट चाहिँ हुन सकिएन, आफ्नै कारण छ त्यहाँ होइन, 3 पटक लिएको हो। तर छोटो चाहिँ रह्यो मेरो त्यो सक्रिय हुने ऊ चाहिँ पब्लिक हुने काम चाहिँ छुट्यो हुनाले गर्दाखेरि प्रश्न चाहिँ त्यस कारणले आयो कि।
हजुर। ओके। 2035 सालमा पहिलो गीत, 2080सम्म पनि सक्रियता छ।
हजुर हजुर हो
अब यो बिचको समयमा यहाँले थुप्रै गीत पनि गाउनु भएको छ, आफूलाई एकदमै मनपर्ने हुन त अब यो पहिलो गीत भयो जसले यहाँलाई स्थापित पनि बनायो, तर गीतहरू पनि अब सबै त राम्रो, आफूले गरेका कामहरू राम्रै होलान्, तर पनि एउटा गीत यस्तो कि आफूलाई नै मन छोयो भन्ने गीत छ भने हाम्रा दर्शकलाई यहाँले सुनाइदिनुहोस् न।
हजुर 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 हो हजुर। अब यस्तो छ, मैले पब्लिकली गाएको चाहिँ दर्शकले सुन्नु भएको चाहिँ मलाई लाग्छ 12-13वटा मात्रै हो होइन।
यो धेरै धेरै प्रयास गरेँ, दोष कसैको भए पनि सजाय किन मलाई पनि, राजेन्द्र रिजाल दाईकै गीत हो।
हजुर।
त्यति भयो। त्यसपछि मैले अब हालसालै रेकर्ड गरेका गीतहरू चाहिँ मलाई चाहिँ निकै राम्रो लाग्छ, जो पब्लिक चाहिँ हुन पाएको छैन, त्यो चाहिँ हो होइन, पब्लिक चाहिँ हुन पाएन।
हजुर।
त्यसैले अब हालसाल रेकर्ड गरेको गीतै हो भने त एक दुईवटा म यसो सुनाउन सक्छु होइन, आफूलाई मन हुन त सबैको राम्रा छन्, तर पहिला पहिला चाहिँ एउटा नसिकेको बच्चा एउटा गिटार लिएर गीत गाउने केटोले रहरले गीत गायो, अनि त्यसपछि नेपालको चाहिँ भोइस टेस्ट पनि पास गर्यो, उत्साहवश उसले गायो, अब त्यो पनि राम्रो हो।
हजुर। हजुर। हजुर।
काहीँ काहीँ स्वर थर्क्या होला, कता कतै के भएको होला, त्यो पनि एउटा भनौँ न मजा आउँछ, त्यसको रनेस हुन्छ नि, रनेसको मजा अर्कै छ होइन, त्यो पनि आफ्नो आफ्नो मजा छ।
हो नि। हजुर।
तर अहिले चाहिँ मैले अब खास गरी दीपक जङ्गम ज्यूको र मधुकर लोहनीज्यूको चाहिँ थुप्रै गीतहरू चाहिँ रेकर्ड गर्दैछु, सिकेर आएको छु। त्यसमध्ये मधुकर लोहनीज्यूको एउटा मैले सुनाएँ है त, मलाई एकदम मनपर्ने, सबै राम्रा छन् त्यसमध्ये पनि। ओके, यादव खरेल दाईको गीत हो यो, मधुकर लोहनी दाईको सङ्गीत हो।
हजुर।
म छिट्टै नै रेकर्ड गर्छु यसलाई। जहाँ छु म ठिकै छु, बेग्लै छु म भनिदिनु, जहाँ छु म ठिकै छु, बेग्लै छु म भनिदिनु, यही सहरको भिडमा, यही सहरको भिडमा एक्लै छु म भनिदिनु, एक्लै छु म भनिदिनु, जहाँ छु म ठिकै छु, बेग्लै छु म भनिदिनु। स्वर कहाँ कहाँ पुगिसक्यो?
धेरै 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 धन्यवाद, कस्तो राम्रो लाग्यो। यो चाहिँ रेकर्ड हुन बाँकी छ।
हजुर, बाँकी छ। हजुर, मेरो करिब करिब के सातवटा चाहिँ त्यो आधुनिक गीतहरू रेकर्ड गर्न बाँकी नै छ।
हजुर।
त्यसमध्ये चारवटाको चाहिँ त्यो तयार भइसकेको छ, त्यो के अरे ट्र्याकहरू।
हजुर।
अब मैले चाँडै नै गर्छु, यो चाँडै गर्छु।
हजुर। अब मैले एउटा निजामती सेवामा यहाँ शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुभएको थियो लामो समय नै है।
हजुर हजुर हजुर
अब यो पाठ्यक्रमको विषय पनि जोडिदिउँ कि जस्तो लाग्यो यहाँ उपस्थित भइसके पछाडि यो विषय नछुटाउँदा नि राम्रो, किनभने सानोदेखि जे सिकायो संस्कार चाहिँ त्यसरी नै बस्दो रहेछ वा त्यो बानी बस्दो रहेछ जस्तो लाग्यो।
हजुर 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 हजुर
यो पाठ्यक्रममा सङ्गीत विधा भन्ने कुरा चाहिँ छुटेको नै हो सानोदेखि। अनि अर्को कुरा चाहिँ पहिला पहिला पुस्तकको पछाडि पनि हाम्रो राष्ट्रिय गान हुन्थ्यो जस्तो लाग्छ मलाई जहाँसम्म याद थियो, तर अहिले पछिल्लो समय चाहिँ नभएको हो कि कुनै कुनै पुस्तकमा चाहिँ देखिँदो रहेछ।
पहिला हुन्थ्यो। हो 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 हजुर,
तर अहिले चाहिँ धेरै जसो ठुला ठुला नाम चलेका वा राजनीतिक व्यक्तित्वहरूलाई नै राष्ट्रिय गान गाउनुहोस् न भन्यो भने नआउँदो रहेछ।
नहुँदो रहेछ। एक्ज्याक्टली एक्ज्याक्टली हो।
अब यसमा कमी कहाँ भयो?
ओके
यो पाठ्यक्रममा चाहिँ सङ्गीत विधा भनेको राख्नुपर्छ पर्दैन, के लाग्छ यहाँलाई?
ओके, यो पनि राम्रो, एकदम राम्रो प्रश्न गर्नुभयो होइन। अब के अब एउटा चाहिँ मूल प्रश्न भनेको चाहिँ सङ्गीतमा करियर छ कि छैन भन्नेबाट सुरु गरौँ कि।
हजुर।
जब जब सङ्गीतमा करियर हुन्छ तब तब अनि त्यो अनुसारको चाहिँ डिमान्ड हुन्छ, त्यो अनुसारको पाठ्यक्रम भन्छ कि।
हजुर।
पाठ्यक्रम भनेकै वास्तवमा बजारमा त्यो पढेर त्यो व्यक्तिको कतिको उपयोगिता हुन्छ भन्नेबाट जोडिन्छ कि त्यो होइन। हुन त सङ्गीत त अब त्यो उपयोगिता भन्दा नि अझ माथिको भन्छु म, त्यो त अब देशलाई राष्ट्रलाई चिनाउने विधा पनि हो होइन, त्यो एउटा ग्ल्यामर जब पनि हो, ग्ल्यामर पक्ष पनि हो, आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
तर व्यक्तिले अब आफ्नो जीवन निर्वाह गर्नुपर्छ होइन, परिवार हुन्छ, भरण पोषण गर्नुपर्छ, करियर त चाहियो नि, करियरको लागि त पाठ्यक्रम त्यहाँ जोडिन्छ कि।
हजुर, चाहियो।
त्यसैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब अलिकति सुरु त भएको छ, नभएको होइन, पाठ्यक्रममा राखिया पनि छ, अहिले स्कुलमा पनि छ, अहिले एमए पढाइ एमयुजको पढाइ नै हुन्छ चाहिँ हाम्रो उसमा युनिभर्सिटीमा होइन, त्यस्तो छ। त्यसमा पनि हाम्रो आदरणीय दीपक जङ्गम दाईको ठुलो भूमिका छ, मलाई राम्रो सम्झना छ। त्यो बेला म शिक्षा मन्त्रालय सचिव थिएँ, हाम्रो कुरा पनि हुन्थ्यो होइन, त्यो हिसाबले ठुलो मैले उहाँको नाम फेरि लिएँ।
हजुर।
त्यसैले करियरसँग जोडिएको हुन्छ क्या यो।
हजुर।
हामी जे पढ्छौँ नि त्यसले मेरो भविष्य के हुन्छ, त्यो भविष्यसँग जोडिया हुन्छ र त्यो करियर मैले अवलम्बन गरेँ भने मेरो नाम हुन्छ, मेरो परिवार मैले पाल्न सक्छु भन्ने स्योर भएपछि मात्रै अनि त्यसले सार्थकता पाउँछ, नभए केवल रहर मात्रै हुन्छ क्या। त्यहाँबाट सुरु गर्नुपर्छ हामीले।
हजुर।
त्यसो हामी कहाँ चाहिँ म्युजिक करियर अझै पनि बनेको छैन कि होइन। हालाकि मैले भर्खर भने युनिभर्सिटी अब हाम्रो त्रिभुवन विश्वविद्यालयमा अब हाम्रो एमयु समेत पनि पढाइ हुन्छ, त्यो एउटा बडो राम्रो काम भएको छ होइन।
हजुर।
तर के छ भन्दाखेरि चाहिँ अब यो म्युजिकलाई कमर्सियलाइज गर्ने पाटो बडा महत्त्वपूर्ण छ कि। हाम्रो म्युजिक भनौँ न अब कतिपय देशको चाहिँ सिडी मात्रै पहिला बेचेर अर्बौँ कमाउँथे के उनीहरूले, अहिले त सिडी बेच्ने चलन त छैन, अब युट्युब छ, दुनियाँ छ अहिले प्लेटफर्महरू होइन।
हजुर।
तर म्युजिक एउटा इन्डस्ट्रीको रूपमा जानुपर्छ क्या, तब त्यो अनि के भन्छ पाठ्यक्रममा राखेको अनि अरूमा राखेको सार्थकता त्यसले पाउँछ कि। नभए एउटा के हो रहर हो, गिटार बोकेको छ, तबला बोकेको छ, हार्मोनियम ल्याएको छ, गीत गाएको छ भन्ने खालको इम्प्रेसन पर्छ कि। त्यसैले एउटा त्यो खालको के भन्दाखेरि करियरसँग जोड्नु पर्यो।
हजुर।
यति भन्दै गर्दा त्यसैले भूमिका कसको हुन्छ भन्दाखेरि नेपाल सरकारको भूमिका।
अवश्य।
अर्को चाहिँ अहिले हाम्रा कतिपय चाहिँ ललित कलादेखि लिएर चाहिँ सङ्गीत नाट्य प्रतिष्ठानहरू छन् नि, हो त्यहाँको भूमिका, त्यहाँको लिडरसिपले त्यहाँ गएका प्राज्ञहरूको भूमिका भनेको त्यही हो। अब दुर्भाग्य मैले जोडेँ, अलिकति घोच्ने काम कुरा मैले गरेँ।
हजुर।
के छ यस्ता प्रतिष्ठानहरूमा चाहिँ के छ भन्दाखेरि भागभन्डा हुन्छ। अब गएन जब देशमा मेरिटको चाहिँ तपाईँको चाहिँ कदर हुन्न, जहाँ योग्यताको कदर हुँदैन, जहाँ पार्टी र जातको भरमा चाहिँ व्यक्तिहरू छानिन्छन्, गइगयो सकिगयो। त्यो कला मात्र होइन कि हर क्षेत्र खतम हुने कारण त्यही हो। त्यसैले डेमोक्रेसी चल्ने भनेकै मेरिट र रुल अफ लले, अरू के पनि गर्नु पर्दैन, अरू गफ नगरे हुन्छ, केवल योग्य मान्छेलाई छानौँ, तेरो मेरो होइन।
हजुर।
अर्को रुल अफ ल, जोसुकै होस् रुलमा बस्नुपर्छ र यदि प्रभावशाली मान्छेले नचाहिने काम गरेको छ भने उसलाई अझ डबल पनिसमेन्ट गर्नुपर्छ।
अवश्य।
हेर्नुहोस् है त।
एकजना व्यक्तित्वले के भन्नुभएको थियो भने यो गीत सङ्गीतको क्षेत्रलाई चप्पल कारखाना जतिको पनि सम्झिँदैन है सरकारले भन्ने गुनासो थियो। मैले यो प्रश्न किन जोडिहालेँ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
लामो समयसम्म चाहिँ यहाँले आफ्नो जीवनको त्यो समयलाई निजामती सेवामा समर्पित गर्नुभयो, शिक्षा क्षेत्रमा पनि अब्बल रहनुभयो।
हजुर ओहो
अब त्यहाँ रहँदा चाहिँ कस्तो हुन्थ्यो? किनभने कार्यक्रमको अन्त्यमा आइसक्दाखेरि चाहिँ अलिक छोटोमा पनि मैले प्रतिक्रिया वा उत्तर चाहेँ।
हजुर हजुर हजुर
अब यो यसरी नै जाने हो भने त धराशायी अवस्था होइन र भविष्य?
हो एब्सोल्युटली। यो सङ्गीत मात्र होइन कि हाम्रो अरू क्षेत्र पनि धराशायी हुने अवस्था त देखिरहेको हामीले देखेकै छौँ नि अहिले होइन र। हो, अब यति भन्दै गर्दा कुनै सरकारलाई गाली पनि गर्न खोजेको होइन होइन। जस्तो मैले भन्नुपर्दा चाहिँ म प्रधानमन्त्री कार्यालयमा सचिव हुँदाखेरि चाहिँ सबभन्दा पहिला यो प्रस्ताव चाहिँ नि पर्यटन मन्त्रालयबाट आएको थियो, के भन्दा सङ्गीत नाट्य प्रतिष्ठान खोल्ने भनेर। त्यो बेलामा चाहिँ मैले तत्कालीन सचिवजी र मन्त्रीजीलाई चाहिँ हार्दिक धन्यवाद दिएँ, तपाईँले बडो राम्रो काम गर्नु भनेर कि यो सुरुवात भयो। अब चाहिँ हामी कहाँ व्यावसायिक चाहिँ म्युजिक कला नाट्यको सुरु भयो भनेको थिएँ, तर दुर्भाग्यवश त्यही कुरा मेरिटोक्रेसी छैन।
बोलीमै सीमित हुन्छ।
त्यसपछि चाहिँ अब कहाँबाट सुरु गर्ने भनेको त्यही हो कि यो छ नि बजारमा अहिले हेर्नु त बजारमा एक से एक मान्छेहरू छन् नेपालमा अहिले पनि छ होइन। कतिपय चाहिँ हाम्रा भनौँ एकदमै प्रतिभावान केटाकेटीहरू बाहिर विदेश गए पनि अहिले पनि छन् कि कतिपय व्यक्तिहरू।
हजुर।
अलिकति मात्रै हामीले चाहिँ इन्भाइरोमेन्ट बनाउँदा यहाँ त्यो सब फर्केर आउँछन्, तर इन्भाइरोमेन्ट बनाउनु पऱ्यो कि तिमी देशमा फर्कनुपर्छ, देशको सेवा गर्नुपर्छ भनेर आउनेवाला छैन मान्छेहरू।
अवश्य।
बनाउन एउटा सृजना वातावरण बनाउन होइन, त्यसलाई के रिट्राइभल भन्छौँ हामीले अब त्यसमा कम्प्युटरको भाषामा रिट्राइभल गरौँ न उनीहरूलाई, can be done.
वातावरण बनाइदिनु पर्यो।
के हुनु पऱ्यो भन्दाखेरि योग्य मान्छेलाई छानो, बजारमा जति भए नि छ।
अवश्य।
त्यसैले चाहिँ पछाडि परेको कारण त्यही हो कि मेरो विचारमा कि।
हजुर। अब कार्यक्रमको अन्त्यमा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई त मैले बेसिकली के भन्दाखेरि अब सङ्गीत, अब नेपाली सङ्गीत एउटा बडा देशलाई चिनाउने, अब नेपाली सङ्गीतले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ। त्यसैले नेपाली सङ्गीतलाई ध्यान दिएर सुनौँ होइन, प्रोत्साहन गरौँ र सरकारलाई पनि जनताको लेभलबाट प्रेसर गरौँ, किनभने त्यो सङ्गीत एउटा कमर्सियलाइज पनि हुनुपर्छ।
हजुर।
त्यसको चाहिँ एउटा एस्थेटिक पाटो भन्छौँ, अब त्यसको चाहिँ कलाको पाटो त छँदैछ, त्यसको व्यापारीकरणको पाटो पनि बडा महत्त्वपूर्ण हुन्छ। र म्युजिकले पनि एउटा यस्तो इन्डस्ट्री हुनसक्छ जसले गर्दाखेरि चाहिँ देशको एउटा प्रमुख अर्थतन्त्रमा यसले चाहिँ रोल खेल्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि अब दर्शकवर्गले पनि नेपाली सङ्गीतलाई माया गर्नुभएको छ, अझै माया गरौँ, अझै चाहिँ सरकारलाई प्रेसर हालौँ भन्ने मेरो एउटा आग्रह पनि मैले गर्न चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद दिपेन्द्रजी। धेरै कुराकानी गर्न मन थियो तर समयको पाबन्दीका कारण यही कार्यक्रमबाट बिट मार्नु पर्यो।
हस्, thank you so much. हस् हस्, मलाई नै सधैँ खुसी लाग्यो यहाँसँग अन्तर्क्रिया गर्ने मौका पाएँ, केही कुराहरू भन्ने मौका पाएँ। धन्यवाद छ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद।
Thank you so much, thank you so much, thank you so much, thank you.
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।